विस्लर आइपुग्यौँ। त्यही अरे ठाउँको मैले सोधेँ तिनचोटि कुन ठाउँ हो भनेर होइन, विस्लरको विस्लर भन्नुभयो अनि मैले अनि त्यही अनाउन्समेन्ट गरिरहेको छु। के कुरा भयो भने विस्लरमा एउटा घर किन्नु नै पर्ने अवस्था आयो होइन, एउटा पार्किङ गरेर यसो घुमौँ भन्ने ठाउँै रहेनछ।
विस्लरमा घर किन्न चाहिँ कति घन्टा काम गर्नुपर्छ यसरी हिसाब गरेर कान्छी?
कति हजार घन्टा हान्नुपर्छ होला थाहा छैन होइन।
कति हजार घन्टा हो कि अथवा एक जुनीमा नपुगेर अर्को जुनी पनि काम गरेपछि चाहिँ पक्कै एउटा घर आउँछ होला होइन।
ल फाइनल्ली चाहिँ हामी विस्लर आइपुग्यौँ होइन। एकदमै अस्तिदेखि नै आउने भन्ने प्लान थियो, आज चाहिँ हाम्रो जुर्यो। एकदमै राम्रो ठाउँ छ विस्लर, अनि घरहरू पनि राम्रो राम्रो, सबै मिलेको घरहरू। उनीहरूले हेरिरहेको, मैले भिडियो बनाएको खिचेँ।
त्यहाँ चाहिँ केबल कार रहेछ। अब केबल कार आज चाहिँ जान भ्याइँदैन होइन, सायद हामी नेक्स्ट टाइम आउँछु मलाई केबल कारको लागि भनेर चाहिँ। यहाँ चाहिँ ओलम्पिकको साइनमा चाहिँ भिडियो फोटो खिच्नेहरूको चाहिँ भिड रहेछ होइन, लाइन बस्नुपर्ने रहेछ। सायद हामी पनि लाइन बस्छौँ कि।
ल हामीले यो पछाडि देखिरहेको ओलम्पिक मेमोरियलमा पनि हामीले फोटो खिचिसक्यौँ होइन। एकदमै रमाइलो ठाउँ यहाँ चाहिँ, एकदमै त्यो हामीले फिल्महरू हेर्दाखेरि देखे जस्तो चाहिँ भाइब्स आइरहेछ होइन।
देखे जस्तो होइन,
पछाडि रेस्टुरेन्ट राम्रो,
एकदम ह्यापनिङ रहेछ। अहिले चाहिँ इभिनिङ, ठ्याक्कै इभिनिङ टाइम भयो होइन, लगभग लगभग 6 बज्न लाग्यो। अनि एकदम मान्छेहरू चाहिँ अब बस्ने ओर्ने होइन, खाने रमाइलो गर्ने।
आज स्याटरडे, अब
अनि मेबी this is artificial.
यता यो पछाडि पनि यता देखाइदिनु।
Wow, त्यो चाहिँ बस टर्मिनल रहेछ होइन। कान्छी के छ?
ठिक छ, भोक भोक लाग्दैछ अब चाहिँ। खाना चाहिँ अरे के,
त्यहाँ एक ठाउँमा पिज्जा हेरेको, पिज्जा बन्नै करिब 25 मिनट्स लाग्छ भन्यो होइन। अनि हामी चाहिँ नपर्खिने भनेर म्याकडी साइड जान्छौँ होला।
अब त्यहाँ गएर खाने सायद।
विस्लर राम्रो है, विस्लर चाहिँ विकेन्ड अझ नाइट स्टे गर्नको लागि आउँदाखेरि चाहिँ एकदम बेस्ट होइन।
एकदमै राम्रो लाग्यो। छिटो छिटो बाटो क्रस
हामी कुद्नुपर्ने भयो, बाटो क्रस गर्नुपर्ने छ।
ल, 5 सेकेन्ड छ, 5 सेकेन्ड। कस्तो राम्रो ठाउँ घुमिरहेछौँ होइन। साँझ पर्नै लाग्यो, 6 बज्न लाग्यो, अँध्यारो अँध्यारो हुन थाल्यो। अब चाहिँ कति बेरमा हामी फर्किन्छौँ? अब 6-7 बजे है, 6 बजे 7-8 बजीतिर फर्किन्छौँ होला।
बिस्तारै।
हिँड्नको लागि फुटपाथ, काठमाडौँमा यही फुटपाथको लागि कत्रो राजनीति भइरहेछ होइन।
फाइनल्ली हामी केएफसीमा आएर केएफसी खान लाग्यौँ। अब यो खाएर हामी फर्किन्छौँ। यता पनि भोकले खाँदै हुनुहुन्छ, सबैलाई भोक लाग्यो लास्टमा होइन। बिहान खाना खाएर हिँडेको, भोक लाग्ने बेला पनि भयो। जाडो जाडो छ, कफी त खानै पऱ्यो नि, के गर्नु अब। कफी खाने कतिखेर निस्किने अनि हामी?
8 बजे।
8 बजी यहाँबाट भनेपछि 1 घन्टा छ अझै। रमाइलो भएको छ, जाडो जाडो चिसो चिसो मौसममा तातो बनाऊ कि जाउँ न माया जाउँ, कतै जाउँ न माया जाउँ, तातो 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 चिया कफी
जाडो चिसो चिसो मौसममा तातो तातो कफी।
माइलो हुस्ले दिइसक्यो, अब कहाँ जाने हो योभन्दा।
खा।
अब डाँडा चढ्ने, स्की गर्न।
अब त्यो चाहिँ मलाई मन थियो, त्यो के अरे, के अरे होइन, ग्यान्डोला हो कि फ्यान्डोला हो के हो,
स्की गर्ने, सी टु स्काई गान्डोला।
त्यो केबल कार चढ्न चाहिँ हिउँ परेको बेलामा आउनुपर्छ, अब डिसेम्बर जनवरीतिर।
तर त्यतिखेर त आउनु गाह्रो होला।
हुन्न, त्यही गाडी अलिक चिप्लेला के गर्ने डर।
अब तपाईँले गाडी किन्नु भने आउने, एकचोटि नवीन भाइसँग आइयो, एकचोटि तपाईँसँग।
प्रमोद दाइको गाडीमा, नयाँ चिटिक्क भएर गाडीमा।
तर त गाडी मेरो लाइसेन्स इन्सुरेन्स चेक गर्नुपर्छ सर, सरकारी मैले फेरि।
हो, उहाँलाई पछाडि बस्न मन लाग्दैन,
मलाई पछाडि बस्न
तपाईँ अगाडिकै साइडको सिटमा बस्नु न।
त्यो पनि हुँदैन भन्नु।
किन हुँदैन, किन हुँदैन?
ड्राइभरमा माइलो चाहिँ उहाँ नै हो के।
ड्राइभर त म हो नै हो म।
यस्तै छ हाम्रो भ्लग।
कान्छीहरू दुई चार शब्द जाओस्।
म त बोल्न थालेपछि बोला बोलै के अरे हमलाको धमला जतिको, धमलाको हमला कि हमलाको धमला,
राख्छु नि मोबाइल अहिले।
त्यो काट्नु यो भएन राम्रो।
यहाँ चाहिँ सरसफाइ भइरहेको रहेछ, सबै डस्टबिनहरूबाट चाहिँ त्यो फोहोरहरू निकाल्दै गाडीमा हाल्दै होइन। एकदम राम्रो कुरा हो त्यो पनि, सेनिटेसन हुनुपर्छ टुरिस्ट एरियामा होइन, अथवा जहीँ पनि। हामी चाहिँ अलिकति अबेरसम्म रातिको नाइट लाइट्स हेरौँ भनेर बसेको होइन, एकदमै राम्रो देखिरहेछ। यहाँ चाहिँ ओलम्पिकको के भने मेमोरियल भन्छ होला होइन, त्यो चाहिँ यहाँ 2010मा चाहिँ ओलम्पिक भएको थियो, मेबी आइस स्किङहरू केही भएको थियो होला यहाँ विस्लरमा चाहिँ होइन, अरू चाहिँ प्रायः भ्याङ्कुभरतिर भएको थियो। त्यसको मेमोरियल पार्क जस्तो रहेछ यहाँ, एकदमै रमाइलो।
नभएको बुढीलाई जाओस्, गोलखाडी जाओस् अरे बनाउने।
हो यसो
थाहा छैन यसको सिम्बल चाहिँ के हो होइन, अब यसको मिनिङ के लाग्छ थाहा भएन, तर यस्तो रहेछ विस्लरमा यस्तो।
136 तर त्यो हाइवे पर्छ नि त, त्यही भएर त्यो छिटो बाटो रे। हामी जुन बाटो आयो नि त्यही बाटो जाऊँ है।
हुन्छ, त्यो बाटो देखिएको हुन्छ, सजिलो पनि थियो।
वाट पर्ने जान्छ त्यो माथिसम्म जान पनि मलाई लाग्यो।
जुन बाटो आएको त्यही बाटो जाउँ।
हाम्रो त्यो टाइमभन्दा पनि किलोमिटर बचाउने हो नि त। फेरि धेरै फरक छैन सर, 1 घन्टा 52 मिनट, 1 घन्टा 2 घन्टा 8 मिनटको फरक हो क्या।
ए ल ल साथीहरू, आजको हाम्रो विस्लर भिजिट चाहिँ लगभग लगभग यहीँ सकिन्छ होइन। रातिको झन्डै कति बज्यो, 7:30 भयो।
7:30 भयो, राति भइसक्यो अब चाहिँ।
हामीले हल्का नाइट लाइट्स पनि हेरौँ भनेर एकछिन बसेका थियौँ होइन। सर्ट ट्रिप, धेरै कुरा गर्न पाइएन तर रमाइलो भयो।
नेक्स्ट टाइमको लागि अरू कुराहरू बाँकी राख्यौँ।
फेरि आउनुपर्छ नि त।
नभए किनकि एकैचोटि सबै कुरा घुमिसक्यो भने चाहिँ नेक्स्ट टाइम आउने बहाना रहँदैन होइन।
कता जाने फेरि?
सो नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हामी स्नो भएको बेला सायद आउँछौँ होला र माथि स्किङ अनि केबल कारहरू पनि एक्सपिरियन्स लिन्छौँ। एकदम एकदम रमाइलो सर्ट विकेन्ड मनाउनको लागि चाहिँ एकदम बेस्ट ठाउँ रहेछ। रमाइलो भयो। कस्तो भयो कान्छी?
एकदम रमाइलो भयो। अब चाहिँ हामी फर्किनै लाग्यौँ होइन। पानी पनि सिम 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 पर्न थाल्यो एकदम। ल बाई।
नवीन सर के भन्नु छ?
Thank you so much भन्न चाहन्छु सबैजनालाई।
कस्तो लाग्यो ठाउँ?
एकदम रमाइलो लाग्यो सर। अब see you in next vlog.
Raisa केही भन्नु छ?
ओभरअल व्हिस्लर कहिलेदेखि घुम्ने भनेर प्लान गरेको थियौँ, आज फाइनली सक्सेसफुल भयो। त्यो thank you for watching.
Thank you for watching. हाम्रो भिडियो कस्तो लाग्छ होइन, लाइक सेयर कमेन्ट चाहिँ गर्नुहोला र सब्सक्राइबर पनि अलिक कम्ती नै हुनुहुन्छ, अलिकति सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई।
माया गर्नु पर्यो, माया गर्नु पर्यो। ल बाई।
बाई।